नमस्कार, इलेक्सन अपडेटमा स्वागत छ। म बिन्दु वाग्ले। हामी यतिखेर गैंडाकोट वडा नम्बर 6 स्थित भाग्योदय प्राथमिक विद्यालयमा छौँ। यहाँ पनि अन्य मतदान स्थलमा जस्तै आफ्नो योग्य उम्मेद्वारलाई छनौट गर्नका लागि बिहान 7 बजेदेखि नै मतदाताहरू लाइनबद्ध भएर मतदान गरिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर यहाँ भाग्योदय प्राथमिक विद्यालयमा खास 2289 जनाले मतदान गर्नुहुनेछ। त्यस अन्तर्गत पनि अहिलेसम्म हामीले यो कार्यक्रम खिचिरहँदा यतिखेर क मतदान केन्द्रबाट 486 जना, खबाट 440 जना र गबाट 430 जनाले मतदान गरिरहनु भएको छ। हामी यतिखेर इलेक्सन अपडेटको कार्यक्रममा हामी कुराकानीलाई पनि जोड्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ मतदान अधिकृत डाक्टर श्यामकृष्ण तिवारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
सर, निर्वाचन बिहान 7 बजेदेखि सुरु भइरहेको छ, यहाँको उद्घाटन कसरी भयो?
अब उद्घाटन त हामीले अब मतदान प्रतिनिधिहरू, उम्मेदवारको मतदान प्रतिनिधिहरूलाई चाहिँ हामीले समयमै उपस्थित हुनको लागि आग्रह गरेका थियौँ र उहाँहरू चाहिँ त्यही बमोजिम चाहिँ लगभग 6:30 सम्ममा चाहिँ उहाँहरू उपस्थित हुनुभयो। त्यसपछि मुचुल्का गर्ने कामहरू सबै गरिसकेर चाहिँ हामीले 7 बजे नै पहिलो मतदान चाहिँ सुरुवात चाहिँ 7 बजे नै गऱ्यौँ र सुरुमा चाहिँ अब हाम्रो लगभग 9-10 बजेसम्म चाहिँ एकदमै भिड भएको थियो यहाँ। त्यसपछि चाहिँ अलिक खुकुलो हुँदै गएर त्यसपछि खाना खाएर फेरि एकछिन केही भिड भयो र अहिले फेरि खुकुलो भइरहेको अवस्था छ।
समग्रमा भन्नुपर्दा अहिलेसम्म निर्वाचन प्रक्रिया कतै कतै त धाँधली भएको भन्ने पनि सुनिएको छ, यहाँ कस्तो छ समग्रमा बताइदिनुहोस् न।
यहाँ त एकदमै निष्पक्ष होइन, यो धाँधली भन्ने कुरा त यहाँ भएकै छैन, केही पनि भएको छैन र केही कुनै पनि किसिमको विवाद पनि आएको छैन निर्वाचनको क्रममा होइन। अब जस्तो मतदान प्रतिनिधिहरू पनि एकदम राम्रो वातावरणमा काम गरिराख्नु भएको छ भने हामीलाई नि काम गर्नको लागि एकदमै सहज भइरहेको छ।
अनि सुनिन्छ नि, जब निर्वाचन अब आफू तोकिएर जानुपर्ने भइसकेपछि फल्लो ठाउँमा त अलि संवेदनशील छ अरे, अलि सजग हुनुपर्छ अरे भनिरहँदा सुनिरहँदा हजुरले गैंडाकोटलाई कसरी बुझ्नु भएको थियो?
अब गैंडाकोटको यो भाग्योदय आबी भन्ने विद्यालयमा चाहिँ यो चाहिँ एकदम कम संवेदनशील भनेर हामीलाई पहिला नै त्यो किसिमको होइन, यो चाहिँ त्यो क्याटेगोरीमा पर्दो रहेछ। त्यही कारणले गर्दा जस्तो क्याटेगोरी भन्ने हामी सोचेर आएको थियौँ त्यस्तै नै यसलाई पायौँ र एकदमै शान्तिपूर्वक तरिकाले चाहिँ सञ्चालन भइरहेको छ।
अन्य कुनै कुनै मतदान स्थलमा अपाङ्गता भएका वृद्धहरूको लागि पनि व्यवस्था नभएको देखिएको थियो, तर यहाँ हजुरहरूले कसरी व्यवस्था गर्नुभएको छ?
अब अपाङ्गता भएका वृद्ध वृद्धाहरूलाई चाहिँ हामीले एउटा छुट्टै लाइनको र त्यसमा चाहिँ व्हिलचेयर पनि सजिलैसँग प्रवेश गर्न सक्ने हिसाबको अलिक ठुलो चाहिँ बनाएर राखेका छौँ र त्यसमा चाहिँ अब हाम्रो आज चाहिँ व्हिलचेयरमै आएर मतदान चाहिँ एकजनाले गर्नुभयो। वृद्ध वृद्धाको लागि चाहिँ भित्र आइसकेपछि पनि बस्नको लागि भनेर हामीले बेन्चको व्यवस्था गरेका छौँ र उहाँलाई चाहिँ आउने बित्तिकै पालो दिएर चाहिँ सुरुवातमै चाहिँ पहिलो आउने बित्तिकै चाहिँ मतदान गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
सुरक्षा व्यवस्था यहाँ कसरी खडा गरिएको छ, के के छ सुरक्षा व्यवस्था, अनि बेलुका 5 बजेसम्म मतदान यसरी नै जान्छ भन्ने सोच्नु भएको छ, के छ?
हजुर, सुरक्षा व्यवस्थाको लागि चाहिँ हामीसँग चाहिँ सुरक्षाकर्मीको रूपमा टोटल चाहिँ 18 जना चाहिँ हुनुहुन्छ र त्यसमा चाहिँ अब म्यादी प्रहरी र हाम्रो जनपद प्रहरीको गरेर 18 जना हुनुहुन्छ र कमान्ड चाहिँ हाम्रो असैको कमान्डमा चाहिँ यो सुरक्षा व्यवस्था सञ्चालन गरिएको छ भने अब जस्तो यहाँ चाहिँ जनपदले सुरक्षा दिए पनि यसको एराउन्डमा भनौँ न, यसको घेरामा चाहिँ सशस्त्र प्रहरी, योभन्दा बाहिर सशस्त्र प्रहरी र त्योभन्दा पनि अब बाहिर चाहिँ आर्मीले पनि राउन्ड गस्ती गरिराखेको अवस्था छ र हामीलाई केही समस्या पर्ने बित्तिकै सशस्त्र प्रहरी र आर्मीको पनि तुरुन्तै चाहिँ उपलब्धता हुने अवस्था रहेको छ।
हजुर सर, समयको लागि धन्यवाद।
हजुरहरूलाई पनि अब बोल्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।